एभ्रिवान, क्लास 12को म्याथमेटिक्सको एनइबी सोलुसनमा तपाईँहरूलाई स्वागत छ, एनइबी सोलुसनको क्लासेसहरूमा है। र आज हामी चाहिँ डेरिभेटिभको एन्टी डेरिभेटिभ गर्न गइरहेका छौँ है। हो, त्यसको केही इम्पोर्टेन्ट क्वेसन्सहरू गर्छौँ हामी। तपाईँहरूले यसको सुरुमा फर्मुलाजहरू के के छ है, त्यसै गरी यसको स्ट्यान्डर्ड फर्महरू, विभिन्न फर्महरू छ, त्यो फर्महरूसँग चाहिँ थोरै तपाईँहरू परिचित हुनुपर्छ। त्यसको लागि नेपाल अनलाइन स्कुलको क्लास 12को प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल, हामी एन्टी डेरिभेटिभको प्रब्लमहरू सुरु गर्छौँ र कसरी त्यहाँनिर सोलुसन आयो भन्ने कुराहरू पनि म बुझाउन खोज्छु है त। सुरुमा हामी सर्ट क्वेसन्सहरूबाट स्टार्ट गर्छौँ। हाम्रो पहिलो क्वेसन के छ भने यहाँनिर इभालुएट के छ त, समेसन भन्दा नि यो इन्टिग्रेसन है। यहाँनिर 2ax minus x square भनेर छ र यो हामीलाई 2075को सेट एमा सोधिएको क्वेसन हो है त। ल, यसको सोलुसन हेरौँ। यसको सोलुसनमा यहाँनिर हामीले summation dx divided by root under 2ax minus x square equals to हामीले यसलाई के लेख्न सक्छौँ, dx divided by root under यहाँनिर मैले ए स्क्वायर लेखेँ, माइनस ए स्क्वायर लेखेँ, plus 2ax minus x square है, यो कुराहरू आयो। त्यसपछि equals to dx divided by यहाँनिर ए स्क्वायर छ, मैले माइनस लिएँ, a square minus 2ax minus x square लेखेँ माइनस कमन लिएर। यहाँनिर अब इन्टिग्रेसन, यहाँ हाम्रो स्क्वायर रुटको पनि सिम्बल छ, dx divided by root under के हुन्छ त, a square minus x minus ए को होल स्क्वायर लेख्न सकिन्छ। अब ए माइनस एक्सको होल स्क्वायर भन्नु र एक्स माइनस ए को होल स्क्वायर भन्नु त एउटै कुरा हो, यसमा केही पनि डिफ्रेन्सेस छैन हैन। त्यही भएर मैले यो लेखेँ। यहाँनिर चाहिँ यो सिम्बल भनेको हाम्रो प्लस सिम्बलै हुन्छ है। ल, अब यति भइसकेपछि हामीले यो कस्तो फर्ममा आइरहेछ भन्दा dx by a square minus x स्क्वायरको फर्ममा आइरहेछ रुट अन्डर। यदि एक्स स्क्वायर आएको छ भने हामीले यसरी x is equals to a sine theta suppose गरेर काम गर्न सक्छौँ है। त्यही भएर यहाँनिर हामी के गर्छौँ, put x minus a equals to sine theta र डिएक्स बाई डी थिटा गऱ्यो भने यहाँनिर के आउँछ, dx is equals to a cos theta d theta भनेर आउँछ हैन। Dx by d theta is equals to d sine theta by d theta भनेको कस थिटा हुन्छ र यहाँनिर ए त आउँदैन, यहाँनिर हाम्रो साइन थिटा छ नि हैन, यो साइन थिटामा चाहिँ अलिकति अगाडिपट्टि यहाँनिर ए पनि हुन्छ, यो सपोज गर्नुपर्ने हुन्छ है। यो भ्यालु आयो भने चाहिँ हाम्रो दियर फोर इन्टिग्रेसन के हुन्छ त, हाम्रो के छ integration dx divided by root under a square minus x minus ए को होल स्क्वायर छ नि, यो केमा चेन्ज भइदिन्छ, डिएक्स भनेको ए कस थिटा डी थिटा छ divided by a square minus a square sine square theta हुन्छ। यहाँनिर साइन स्क्वायर थिटा आउन गयो। अब भ्यालुजहरू हेरौँ, यो ए कस थिटा भयो, यहाँनिर डी थिटा भयो, यहाँनिर अब ए स्क्वायर कमन लियौँ, 1 minus cos sine square theta आउँछ, sine square theta equals to यहाँनिर a cos theta d theta divided by यो भनेको कति आयो त, a square cos square theta आउन गयो। र फाइनल्ली यहाँनिर a cos theta d theta divided by a cos theta आउन गयो। अब यो दुईवटा कुराहरू हामी क्यान्सल गर्न सक्छौँ र यहाँनिर के आउने भयो त, रुट अन्डर डी थिटा, यो भनेको थिटा प्लस सी हुन जान्छ। यहाँनिर अब थिटाको भ्यालु के निक्लिन्छ त, यहाँबाट थिटाको भ्यालु भनेको हाम्रो sine theta equals to X minus a by a हुन्छ र theta is equals to sine inverse x minus a by a हुन जान्छ है। त्यही भएर थिटाको भ्यालु यहाँनिर कति आउने रहेछ त? Sine inverse x minus a by a plus c हुन्छ, हैन? हाम्रो एन्सर यति आउन गयो। ल, यसरी हामीले काम गर्न सक्छौँ। सेकेन्ड नम्बर हाम्रो अर्को क्वेसनमा के छ? Find the integral dx divided by 1 plus 3 cos square x। यो क्वेसन 2075 को सेट बीमा सोधिएको क्वेसन हो। ल, यसलाई सल्भ गरौँ। Here step by step गर्दै जानु होला। कुनै ठाउँमा तपाईँलाई लाग्छ कि यो स्टेप त्यति इम्पोर्टेन्ट छैन, स्किप गर्दा हुन्छ भने त्यो स्टेप स्किप गर्दा हुन्छ। यदि तपाईँसँग टाइम छैन, स्टेप स्किप गर्नु नै पर्छ भने गर्नु होला, नभए स्टेप वाइज गर्दै जानु होला है त। यहाँनिर अब 3 कस स्क्वायर एक्स छ। यति बेला यसलाई हामीले कसरी सल्भ गर्छौँ त भने इक्वल्स टु यहाँनिर डिएक्स डिभाइडेड बाई 1लाई हामी sine square x plus cos square x लेख्छौँ। यहाँनिर 3 कस स्क्वायर एक्स छँदैछ है। यसलाई हामी जेनरली ट्यानको फर्ममा कन्भर्ट गर्न खोज्छौँ। यस्तो खालको फर्म आएको छ भने ट्यानको फर्ममा यहाँनिर अब के आउँछ? Dx divided by sine square x plus 4 cos square x आउँछ। यसपछि हामी माथि र मुनि सेक स्क्वायर एक्सले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। रासनलाइज गरे जस्तै माथि र मुनि सेक स्क्वायर एक्सले के गर्छौँ? रासनलाइज गर्छौँ। यहाँनिर सेक स्क्वायर एक्स, यता तल पनि सेक स्क्वायर एक्स आउन गयो। यो अब कति आउँछ यहाँ? सेक स्क्वायर एक्स डिएक्स। अब sine square x into sec square x भनेको के हुन्छ? सेक स्क्वायर एक्स भनेको 1 by cos square x हुन्छ। त्यही भएर यहाँनिर टेन स्क्वायर एक्स आउँछ र सेक इन्टु कस भनेको त 1 हुन्छ, tan square x plus 4 आउन गयो। यहाँनिर अब हामीले के सपोज गर्छौँ? Let z equals to tan x suppose गऱ्यौँ भने dz equals to sec square x dx हुन जान्छ है। यति भ्यालु आयो। त्यही भएर therefore sec square x dx divided by tan square x plus 4 भनेको कति लेख्न सकिने रहेछ? सेक स्क्वायर एक्स डिएक्स भनेको डिजेड हुन्छ र यतापट्टि तलतिर जेड स्क्वायर प्लस 4 हुन जान्छ, equals to dz divided by z square plus 2 square हुन जान्छ। यहाँनिर अब यसलाई के लेख्न सकिन्छ? 1 by 2 tan inverse z by 2 plus c आउन गयो है। यति भ्यालु आउन गयो। हाम्रो फर्मुलै छ नि त। अनि अब जेडको भ्यालु कति लेख्न सकिन्छ? यहाँबाट हेर्नुहोस् त, जेड भनेको हामीले tan square z by 2 आएको छ। यहाँनिर अब के लेख्न सकिन्छ? 1 by 2 tan inverse अनि भित्रपट्टि tan x divided by 2 plus c भनेर लेख्न सकिन्छ। यो हाम्रो एन्सर हुन जान्छ है। एकदम सिम्पल क्वेसन छ। जस्ट तपाईँहरूले यस्तो खालको भ्यालुजहरू आएको छ भने त्यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ हाम्रो? इभालुएट यहाँनिर dx divided by e power x plus e को पावर माइनस एक्स भनेर छ। एकदमै रमाइलो, एकदम सिम्पल क्वेसन छ। लेट I equals to यहाँनिर के गर्नु पर्यो? Dx divided by e power x plus 1 by e को पावर एक्स हुन्छ र यसलाई अब एलसिएम लिउँ। डिएक्स डिभाइडेड बाई ई को power 2x plus 1 divided by e को पावर एक्स हुन्छ है। त्यसै गरी यतापट्टि डिएक्स छ, माथि ल्याउँ, e power x dx divided by e को पावर 2x plus 1 है। पावरमा होइन, यहीँ तल नै हो, ई को पावर एक्स टु वान भयो। अब हामीले के गर्नु पर्यो? लेट ई को power x equals to y suppose गऱ्यौँ भने डिवाई इक्वल्स टु के हुन्छ? ई को पावर एक्स डिएक्स।
फाइनल्ली यहाँनिर के लेख्न सक्छौँ? Therefore I equals to के लेख्न सकिन्छ? ई को पावर एक्स डिएक्स छ यहाँनिर, हैन? यहाँनिर ई को पावर एक्स डिएक्स छ, यसलाई हामी डिवाई लेख्न सक्छौँ। र यता तलतिर वाइ छ भने चाहिँ वाइ स्क्वायर प्लस वान हुने भयो। यसलाई के लेख्न सकिन्छ? टेन इन्भर्स वाइ मात्रै हुने भयो, किनभने ए को भ्यालु वान छ, यहाँ प्लस वान हुने भयो। अब यसलाई के लेख्न सकियो? टेन इन्भर्स वाइ भनेको ई को पावर एक्स प्लस वान लेख्न सकिन्छ र यो हाम्रो एन्सर हुन जान्छ। सरी, सी चाहिँ हुन्छ, मैले वान लेखेको छु, यहाँनिर सी हुन जान्छ। मैले माथि केही सी त छुटाएको छैन नि, छुटाएको छैन। ल, सी लेख्नुपर्छ है, कन्सट्यान्ट चाहिँ लेख्नुपर्ने हुन्छ। अर्को क्वेसन हेरौँ। यो क्वेसन हामीलाई धेरै पटक सोधिसकेको छ है। जस्तै यो क्वेसन हामीले 2074 को सप्लिमेन्टरीमा, 2069 को सेट बीमा सोधिएको छ र 2065मा पनि यो क्वेसन चाहिँ सोधिएको छ। ल, त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर find the integral यहाँनिर dx divided by x square minus 6x plus 13 भनेर लेख्यो। यसको इन्टिग्रेसन भेट्नु पर्नेछ। अब तपाईँले यसो हेर्दैखेरि कन्सेप्ट लगाइसक्नुभयो कि यसलाई मैले पर्फेक्ट स्क्वायर बनाउँछु, पर्फेक्ट स्क्वायर बनाएर त्यसलाई म एउटा सर्टेन फर्ममा चेन्ज हुन्छु, कि त अब यो लगको फर्ममा चेन्ज हुन्छ कि टेनको फर्ममा आउँछ है। त्यसैले फर्मुलाहरू चाहिँ अगाडि नै राख्नु होला। Here I equals to के लेख्न सकियो? Dx divided by root under x square minus 6x plus 13 भनेर राख्न सकियो है। अब यहाँनिर dx divided by root under x square minus 2 times x times 3 plus 3 square भयो। त्यसै गरी यतापट्टि के आउने भयो? 9 भइसक्यो, यहाँनिर 4 आउने भयो, इक्वल्स टु अब यहाँनिर dx divided by root under x minus 3 को होल स्क्वायर। अब 4लाई के लेख्न सकियो? 4 नै लेखौँ है त। अब यस्तो फर्मेटमा आइसकेपछि रुट अन्डर एक्स माइनस ए को स्क्वायर प्लस यो आइसकेपछि हामी यसलाई लगको फर्ममा यसलाई चेन्ज गर्न सकिन्छ। के हुन्छ त यसको एन्सर? यहाँनिर log x minus 3 plus root under x minus 3 को होल स्क्वायर प्लस 4 यसरी पनि लेख्न सकियो, अथवा यसलाई हामीले टेनको फर्ममा पनि लेख्न सक्छौँ हैन। आखिरी टेनको फर्मेटमा पनि यसलाई लेख्न मिल्छ, किनभने एक्स माइनस 3 को होल स्क्वायर छ प्लस 4 छ। यसलाई अब लगको फर्ममा लग्यौँ हामीले, टेनको फर्ममा लाँदा फेरि एकचोटि सपोजिसन गर्नु पर्थ्यो, जस्तै z is equals to x minus 3 भनेर सपोज गर्ने र त्यसपछि हामीले लगको फर्ममा लगेर टेनको फर्ममा पनि लाने सकिन्छ, त्यस्तो कुनै प्रब्लम पर्दैन है त। ल, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ? यो क्वेसन अघिको क्वेसन हामीले 74 को एमा सोधिएको थियो, सेट एमा। Evaluate 3x divided by x minus a times x minus b dx भनेर छ है। यो भ्यालुजहरू छ हामीसँग यहाँनिर। अब यति बेला हामीले यसलाई के गर्नु पर्यो त? फ्र्याक्सन्सहरू हैन, फ्र्याक्सन्सहरूको फर्महरूमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसलाई के भन्छ? रासनल फ्र्याक्सन्सको फर्ममा यसलाई हामीले लानुपर्ने हुन्छ। रासनल फ्र्याक्सन्सको तिन चारवटा फर्म छ, त्यो फर्म तपाईँले हेर्नुहोला। यहाँनिर अब 3x divided by x minus a छ, एक्स माइनस बी छ। यसलाई हामीले के मान्न सक्छौँ? A divided by x minus a plus b divided by x minus b भनेर मानौँ। यसलाई 1 भनेर लियौँ हामीले। अब हामीले यहाँनिर के गर्न सक्छौँ? 3x divided by x minus a x minus b, अनि यहाँनिर a x minus b plus b x minus a छ divided by x minus a x minus b छ। यसलाई हामीले 2 भनेर लेख्छौँ है। 1 र 2 भनेर भयो यहाँ।
अब यो दुईटा त क्यान्सल आउट हुन्छ, यो क्यान्सल आउट हुन्छ, यो क्यान्सल आउट हुन्छ। यहाँनिर अब के गर्न सकिन्छ हेरौँ है त। Putting x equals to a in equation 2, के पाउँछौँ त हामीले? X equals to a हाल्दाखेरि 3a equals to a, a minus b plus b, a minus a, यतापट्टि 0 आयो र a को भ्यालु कति आयो? 3a divided by a minus b भनेर आयो। त्यसै गरी putting x equals to b in equation 2 हाल्यौँ भने के हुन्छ? 3b अनि यहाँनिर a छ, b minus b plus b, b minus a हुन्छ। त्यसैले b को भ्यालु कति आउने रहेछ? 3b divided by b minus a भनेर आउने रहेछ है। Now putting value of a and b in, now putting value of a and b in equation 1, equation 1 मा पुट गर्दा के हुन्छ? 3x divided by x minus a plus, sorry, plus हुँदैन, x minus a अनि x minus b equals to 3a by a minus b, 3a by a minus b अनि x minus a छ। अनि त्यसै गरी यतापट्टि 3b divided by b minus a अनि x minus b छ है। यसरी एक्सप्रेस गर्न सकिँदो रहेछ। त्यो लेख्नु र यो लेख्नु एउटै कुरा। फाइनली अब इन्टिग्रेट गरौँ यसलाई। इन्टिग्रेट गर्दाखेरि के आउँछ त? अर भन्दा नि देयरफोर भनेर लेखौँ न। Therefore summation 3x divided by x minus a x minus b equals to यहाँनिर अब summation 3a divided by a minus b x minus a plus 3b divided by b minus a x minus b छ अनि यहाँनिर dx छ है। अब छुट्टा छुट्टै यिनीहरूलाई लेख्न मिलिहाल्छ। के लेख्नु पर्यो यहाँनिर? 3a dx divided by a minus b x minus a भयो। त्यसै गरी यहाँनिर 3b divided by b minus a x minus b अनि यहाँनिर dx आउने भयो। अब कन्सटेन्टहरू बाहिर निकालिदिउँ। 3a by a minus b अनि यहाँनिर dx divided by x minus a आयो plus 3b divided by b minus a अनि यहाँनिर dx divided by x minus b हुने भयो। अब सिम्पल कुरा, यहाँनिर हामीले के लेख्न सक्छौँ? सिम्पलै हुन्छ। यहाँनिर हाम्रो भ्यालु भनेको के आउन जान्छ? 3a divided by a minus b छ। यो भनेको लग एक्स माइनस ए आउन जान्छ। त्यसै गरी मैले यहाँनिर माइनस लेखेँ, 3b लेखेँ, ए माइनस बी लेखेँ है, यति भ्यालु लेखेँ। अनि यहाँनिर लग एक्स माइनस बी आउँछ प्लस सी लेखेँ। अब 3 by a minus b common आउँछ र यहाँनिर a log x minus a र minus b log x minus b छ अनि प्लस सी छ। अब तपाईँले यहाँनिर 3 by a minus b छ, हामीले लगमा पावर थप्न सक्छौँ यसरी। लग एक्स माइनस ए को पावर ए हुने भयो, माइनस लगको पावर एक्स माइनस बीको पावर बी हुने भयो प्लस सी। फेरि पावरै तल त झर्न मिलिहाल्छ हैन, यही त कुरा हो। Finally 3 by a minus b छ अनि हामीले लगलाई कसरी लेख्न सक्छौँ? लग एक्स माइनस ए को पावर ए डिभिजनको फर्ममा एक्स माइनस बी को पावर बी प्लस सी लेख्न सक्छौँ र यो नै हाम्रो एन्सर हुन जान्छ। यसरी हामीले यसको एन्सरलाई एक्सप्रेस गर्न सक्छौँ है त। त्यसै गरी अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ हाम्रो? Evaluate Sine 2x divided by sine x plus cos एक्सको whole square dx भनेर छ। यो हाम्रो सप्लिमेन्टरी 2073मा सोधिएको क्वेसन छ। अब यसलाई सोलुसन गर्दाखेरि यसलाई पनि ट्यानको फर्ममा लान खोज्ने है। यस्तो खालको फर्म आएको छ भने ट्यानको फर्ममा जेनरली जान खोज्छ। जेनरली यस्तै फर्मेटको क्वेसन्सहरू चाहिँ हामीले एक्जाममा सोधिरहेको हुन्छ कि एउटा फर्मेटबाट अर्को फर्मेटमा चेन्ज गर्ने, होइन? हामीलाई त स्ट्यान्डर्ड इन्टिग्रलहरू चाहिएको छ। हो, त्यो स्ट्यान्डर्ड इन्टिग्रल बनाउन त फर्मेटहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले यसरी एक्सप्रेस गर्छौँ। यसको लागि हामीले यहाँनिर के एप्लाई गर्न सकिन्छ त, त्यो कुराहरू हेरौँ है त सुरुमा। ल, यहाँनिर हाम्रो इक्वल्स टु के छ त? साइन टु एक्स छ। यसलाई मैले two sine x cos x लेखेँ, divided by sine x plus cos एक्सको whole square लेखेँ, डिएक्स लेखेँ। यतिसम्म ठिक छ। मैले यहाँनिर के गरेँ त? प्लस माइनस वान गरेँ। प्लस माइनस वान गरेँ भने एउटा one plus two sine x cos x छ, कस एक्स माइनस वान छ, यता तलतिर साइन एक्स प्लस कस एक्सको होल स्क्वायर छ, अनि यहाँनिर डिएक्स छ। यो भनेको कति आउँछ? Sine square x plus cos square x plus two sine x cos x minus one divided by sine x plus cos एक्सको whole square, अनि यहाँनिर डिएक्स छ है। अब के लेख्न सकिन्छ? साइन एक्स प्लस कस एक्सको whole square minus one divided by sine x plus cos एक्सको whole square, अनि यहाँनिर डिएक्स आयो। इक्वल्स टु, अब यसलाई छुट्याएर लेखिदिउँ दुइटै इन्टिग्रल। यहाँनिर अब एउटा वान आउँछ, minus one by sine x plus cos एक्सको whole square भयो, अनि यहाँ एज अ होल डिएक्स छ। अब छुट्याएर लेख्दाखेरि यहाँनिर डिएक्स आयो, minus one divided by sine x plus cos एक्सको whole square dx आउने भयो। अब यतापट्टि त यक्स आउने भइहाल्यो, माइनस यतापट्टि डिएक्स छ, यतापट्टि साइन एक्स प्लस कस एक्सको होल स्क्वायर छ। अब माथि पनि सेक स्क्वायर एक्सले मल्टिप्लाई डिभाइड गर्ने, के आउँछ त? एक्स माइनस माथि आयो सेक स्क्वायर एक्स डिएक्स, तल के आइपुग्यो? Sine x. अब यो भित्र छिर्दा त सेक एक्स हुन्छ। Sine x times sec x भनेको टेन एक्स आउँछ र cos x times sec x भनेको वान आउँछ। यति भ्यालु आउने भयो। अब यहाँबाट त सिम्पल गर्न सकिहालिन्छ। लेट हामीले के गर्यौँ त? Z equals to tan x गऱ्यौँ भने डिजेड भनेको के हुन्छ? सेक स्क्वायर एक्स डिएक्स हुन्छ, होइन? त्यसैले हाम्रो यो इन्टिग्रल भनेको कति आउन जान्छ? यहाँनिर हाम्रो भ्यालु भनेको चाहिँ यो गर्न मिल्यो यहाँनिर देयरफोर, अथवा सिधै लेखौँ नि त। हाम्रो integral x minus sec square x dx divided by tan x plus वानको होल स्क्वायर भनेको के हुन्छ? एक्स माइनस यहाँ माथि डिजेड छ, यतापट्टि टेन एक्स प्लस वान भनेपछि जेड स्क्वायर भयो। के आउने भयो त यहाँ? Equals to x minus z minus two plus one minus two plus one, अनि यहाँ प्लस सी हुन्छ। यो भनेको x minus one by z आउँछ, प्लस सी भयो र जेडको भ्यालु टेन एक्स छ। कति आयो त? X minus one by tan, यहाँनिर टेन एक्स प्लस वान हुन्छ है त। टेन एक्स प्लस वान हुन्छ, अनि त्यो सेक स्क्वायर एक्स आइहाल्छ, वानको त जिरो हुने भइहाल्यो। भनेपछि कति आयो त यहाँ? Tan x plus one plus c आउने भयो, होइन? यसरी हामीले गर्न सकिन्छ है त।
यसरी निकाल्न सकिन्छ। तपाईँले एक्सबाट पहिले नै सी निकालेको भए पनि हुन्थ्यो, तर अन्तिममा त दुईवटा सी जोडेर अर्को एउटा कन्सटेन्ट निकाल्नुपर्छ। त्यही भएर मैले दुइटैलाई हुने खालको सिधै एउटा मात्रै कन्सटेन्ट लेखिदिएँ है त। ठिक छ, यति काम गरियो। नेक्स्ट क्वेसन हेरौँ। हाम्रो क्वेसनले के सोधिरहेछ भने इभालुएट यहाँनिर dx divided by x plus root under x square minus 1 छ। यो हामीले कहिले कहिले सोधेको छ? 2073को सीमा र 2073को डीमा सोधेको छ। सी र डीमै सोधेको छ। ल, यो क्वेसनलाई हामीले सुरुमा थोरै बुझ्ने प्रयास गरौँ है त। यस्तो खालको हामीलाई दिएको छ, एक्स छ अनि रुटको फर्मेटमा छ। यसलाई त्यत्तिकै सब्सटिच्युट गरेर पनि गर्न सकिँदैन, सब्सटिट्युट गरेर गर्न अलिकति गाह्रो छ। त्यही भएर सुरुमा यसलाई हामीले रासनलाइज गर्दा सजिलो होला है। सोलुसनमा हामीले के लेख्छौँ त यहाँनिर? सोलुसनमा let I equals to summation dx divided by x plus root under x square minus 1 आयो है। अब इक्वल्स टु के लेख्न सकिन्छ? Dx divided by x plus root under x square minus 1 छ यहाँनिर टाइम्स। यहाँनिर अब रासनलाइज गरौँ। यतापट्टि x minus root under x square minus 1 divided by x minus root under x square minus 1 हुने भयो। अब यसलाई यहाँनिर रासनलाइज गर्दाखेरि के हुन्छ? X minus root under x square minus 1 आयो, यतापट्टि डिएक्स छ, divided by x square minus x square plus 1 आउन जान्छ हैन। यति भ्यालु आउन जान्छ। यहाँनिर अब के आउने भयो त? Summation x minus root under x square minus 1 dx आउने भयो। यहाँनिर अब यिनीहरू दुईटालाई छुट्याइदिउँ। Summation x dx minus summation root under x square minus 1 dx थियो है। अब यो भ्यालु यहाँनिर कति आउँछ? X square divided by 2। यो हाम्रो सिधै फर्मुलामा जान्छ। यो हाम्रो सिधै फर्मुलामा जाँदा के हुन्छ? Minus x square minus a square root under फर्मुलामा जान्छ। यदि तपाईँले गर्नै चाहने हो भने यसलाई फेरि तपाईँले इन्टिग्रेसन बाई पार्ट्सहरू गरेर पनि गर्न सकिन्छ है। त्यही पनि हामीसँग सिधै फर्मुला छ नि, त्यो फर्मुला युज गर्ने के हुन्छ त? X x square minus 1 square divided, यहाँनिर एउटा यसरी चाहिँ लेखौँ फर्मुला, एक्स अनि root under x square minus a square हुन्छ, x square minus 1 square भयो, डिभाइडेड बाई 2 हुने भयो, minus a square by 2 हुन्छ, ए स्क्वायर भनेको 1 स्क्वायर बाई 2 भयो, अनि log x plus root under x square minus a square हुन्छ, 1 स्क्वायर हुने भयो। त्यसपछि यतापट्टि प्लस सी पनि लेख्नु पर्यो। के भयो त? X square by 2 minus x root under x square minus 1 by 2 अनि plus 1 by 2 log x plus root under x square minus 1 हुन्छ, x square minus 1 plus c हुने भयो। यो हाम्रो के हुन्छ त? एन्सर हुने भयो। यसरी निकाल्न सकिन्छ। यसको सिधै फर्मुला छ, सिधै फर्मुलाकै युज गर्ने हैन। तपाईँले फर्मुला आएन भने चाहिँ त्यसपछि अरू तरिकाले सोच्ने यसलाई हैन, इन्टिग्रेसन बाई पार्ट्स कसरी लाउन सकिन्छ होला, हो त्यस्तो केसेसहरू सोच्ने। नभए यदि फर्मुला थाहा छ भने तपाईँले सिधै फर्मुला नै एप्लाई गर्दा पनि हुन्छ है त। ल, यो चाहिँ हाम्रो 73 को सेट सी र सेट डीमा सोधिएको थियो। अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ हाम्रो? Evaluate summation root under 2ax minus x square छ। यो हामीलाई सोधेको छ सप्लिमेन्टरी एक्जाम 2072मा। त्यसै गरी सेट एमा सोधेको छ 2069को, 2068मा सोधेको छ र 2062मा पनि सोधिएको क्वेसन हो। अब यसलाई हामी सल्भ गरौँ। Let I equals to यहाँनिर डिएक्स पनि छ है, यहाँनिर 2ax minus x square अनि यहाँनिर डिएक्स छ है त। इक्वल्स टु यहाँनिर अब a square minus a square plus 2ax minus x square अनि यहाँनिर डिएक्स छ, इक्वल्स टु यहाँनिर a square minus a square minus 2ax plus x square अनि यहाँनिर डिएक्स छ है। अब के लेख्न सकिन्छ यसलाई? Root under a square minus x minus a को होल स्क्वायर डिएक्स भनेर लेख्न सकिन्छ। यहाँनिर अब put x minus a equals to z गरियो है, भनेपछि डिजेड इक्वल्स टु के हुन्छ? डिएक्स हुन जान्छ। Therefore I equals to के हुन जान्छ अब यहाँनिर? A square minus यहाँनिर हाम्रो हेरौँ है त, a square minus z square होइन, अनि डिएक्स भनेको के छ? डिजेड छ। यति भ्यालु आयो। अब यो हाम्रो केमा जान्छ त? फर्मुलामा जान्छ होइन। फर्मुलामा के हुन्छ? Z times root under a square minus z square divided by 2 plus a square by 2 sine inverse z by a को फर्मेटमा जान्छ। यसरी हामीले यस सम्बन्धी काम गर्न सकिन्छ है, यसरी गर्नुपर्ने हुन्छ। ल, यो अर्को भयो। तपाईँलाई फर्मुलाहरू चाहिँ याद हुनुपर्छ। फर्मुला याद भएन भने थोरै प्रब्लमेटिक चाहिँ हुनसक्छ होइन, कसरी गर्ने के गर्ने भन्ने कुराहरू आउन सक्छ दिमागमा। त्यही भएर जति सक्दो फर्मुलाहरू चाहिँ तपाईँहरूले याद गर्दाखेरि जे होस् तपाईँहरू आफैलाई के हुन्छ, फाइदा हुन जान्छ है। ल, यसरी हामीले यो प्रब्लमहरू सल्भ गर्न सकिन्छ। यो अब तपाईँहरूले खासमा गर्दाखेरि चाहिँ सायद एकचोटि म ट्राई गरिदिन्छु है त। यो a square minus z square छ। A square minus z square हुँदाखेरि सपोज यतापट्टि मैले वान बाई ए स्क्वायर राखेँ, यतापट्टि ए स्क्वायर राखेँ, a square minus z square राखेँ होइन। त्यसपछि वान बाई ए स्क्वायर अनि यहाँनिर a square minus z square plus z square यस्तो फर्मेटमा लगेर सायद मैले काम गर्नुपर्ने हुन्छ। त्यसपछि यसले यसलाई मल्टिप्लाई गर्ने होइन, यसले यसलाई मल्टिप्लाई गरेर काम गर्नुपर्ने हुन्छ होला, सायद यसरी गर्न सकिन्छ होला। अनि जेड स्क्वायर छ, त्यति बेला चाहिँ अब के सपोज गर्न सकिन्छ त भन्दा z equals to a sine theta suppose गरेर काम गर्न सकिन्छ। यो फर्मेटमा तपाईँले गर्न सक्नुहुन्छ है। बुझ्नुभयो होला मैले के भन्न खोजेँ। यो दुईटालाई छुट्टा छुट्टै मल्टिप्लाई गरिदिने, त्यसपछि दुईटा इन्टिग्रलहरू आउँछ, त्यो दुईटा इन्टिग्रलमा काम गर्दा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, एउटालाई z is equals to a sine theta suppose गर्ने, अर्को त इन्टिग्रल आइहाल्यो। सिम्पल हुन्छ, त्यस्तो गाह्रो पनि हुँदैन। टाइम छ, तपाईँले बिर्सिनु भयो भने यसरी पनि काम गर्न सक्नुहुन्छ। यदि फर्मुलै आउँछ भने त त्यो त बेस्ट भयो, तपाईँले छोटो टाइममै सकिहाल्नुहुन्छ। त्यसपछि अर्को क्वेसन हेरौँ हाम्रो, compute the integral, हाम्रो इन्टिग्रल कम्प्युट गर्नु पर्यो। के छ? Summation cot hx dx divided by sinh x minus 9 cosech x यो छ हैन। यसको इन्टिग्रल कम्प्युट गर्नुपर्ने छ। 2072 को सेट डी को क्वेसन हो यो। यहाँनिर हामीले let I equals to hyperbolic फङ्सन्सहरूसँग familiarity हुनु है एकचोटि। एकदमै सिम्पल फर्मुलाहरू छ हाइपरबोलिक फङ्सन्सहरूको, याद गर्न पनि धेरै सजिलो छ। Sinh x minus 9 cosech x यो भयो। अब जस्ट यहाँनिर हामीले के गर्छौँ, सिन्च एचले माथि र तल मल्टिप्लाई गर्छौँ। Cot h dx divided by sinh hx minus 9 cosech x छ into sinh x divided by sinh x हुने भयो। यहाँनिर अब के आउँछ, कट भनेपछि त कस बाई साइन हुन्छ, भनेपछि यहाँ कस एक्स भनेर आयो, यहाँ डिएक्स आयो, यतापट्टि sinh square x minus 9 भनेर आयो, यति भ्यालु आयो। अब यहाँनिर हामीले सपोज गर्छौँ put y equals to सिन्च एक्स भनेर सपोज गऱ्यौँ भने डिवाई इक्वल्स टु के हुन्छ? सिओएसएच कस एक्स डिएक्स भनेर हुन्छ। Therefore I equals to के लेख्न सकिन्छ? Dy divided by y square minus 9 भनेर लेख्न सकिन्छ। यो भनेको के हो त? हाम्रो dy divided by y square minus 3 square भनेर लेख्यो। अब यसलाई लगको फर्ममा लेख्न सकिन्छ। के हुन्छ? 1 बाई 2 ए यहाँनिर log y minus 3 divided by y plus 3 अनि प्लस सी हुन्छ। वाइ भनेको के छ? सिन्च एक्स छ। कति आउने रहेछ? 1 बाई 6 लग यहाँनिर sinh x minus 3 divided by sinh x plus 3 plus c भनेर आउँछ, होइन? यहाँनिर y minus 3 y plus 3 भनेर छ, सिन्चै छ, होइन? हो, यसरी हामीले यो सम्बन्धी कामहरू गर्न सकिन्छ। 2072मा सोधिएको क्वेसन है त। नेक्स्ट क्वेसन हेरौँ। हाम्रो क्वेसनमा के सोधेको छ भन्दा evaluate dx divided by root under x minus alpha अनि x minus beta, अनि यहाँनिर के छ? Beta is greater than alpha भनेर छ। Beta is greater than alpha भनेर छ। अब यो क्वेसन हेरौँ। ल, यो क्वेसनमा अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दा इन्टिग्रेसन छ, सिम्पल इन्टिग्रेसन छ, त्यस्तो गाह्रो भन्ने छैन। अब कहिलेकाहीँ अल्फा ग्रेटर देन बिटा पनि दिएको हुनसक्छ, त्यो अनुसार ख्याल पुऱ्याउनु पर्ने हुन्छ। पछि यस्तो क्वेसन्सहरू आयो भने यसलाई पनि म सल्भ गरिदिन्छु है। तर अब यसलाई नै म अल्फा ग्रेटर देन बिटा भयो भने नि यहीँबाट नै बुझाउन सकिन्छ है त। ल, यसको सोलुसन हेरौँ। सोलुसनमा लेट I equals to यहाँनिर dx divided by root under x minus alpha x minus beta, यो कुराहरू आयो। यहाँनिर हामीले put x minus alpha equals to y square put गऱ्यौँ है। Then के हुन्छ त? X equals to y square plus alpha हुने भयो एन्ड dx by dy भनेको के हुन्छ? 2y, यहाँनिर हाम्रो dx भनेको 2y अनि यहाँनिर dy हुने भयो है त। अब यसलाई हेरौँ है त, यहाँ कसरी हुन्छ काम। Now I equals to summation dx divided by root under x minus alpha x minus beta छ, इक्वल्स टु dx भनेको 2y dy हुने भयो। यता तलतिर के आउँछ? X minus alpha भनेको y square छ, त्यसै गरी x भनेको के हुन्छ? Y square plus alpha, y square plus alpha minus beta छ है। यसरी भयो। यहाँनिरसम्म त बुझ्यो, ठिक छ, त्यस्तो केही प्रब्लम हुने भएन। अब यसपछि हामीले के गर्न सकिन्छ होला त? यहाँनिर y square छ, y square यो बिटा छ। अब यो y square त माथि क्यान्सल भइहाल्छ। हेर्नुहोस् त, y बाहिर निक्लेपछि क्यान्सल भइहाल्छ भनेपछि माथि के रह्यो? 2 dy बाँकी रह्यो र तलतिर के बाँकी रह्यो? Y square plus alpha minus beta बाँकी रह्यो, होइन? यति बाँकी रह्यो। यहाँनिर अब इक्वल्स टु के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त। यहाँनिर त बिटा ग्रेटर देन अल्फा छ नि त। बिटा ग्रेटर देन अल्फा भएपछि यहाँ मैले स्टेप एकचोटि बढाउँछु। Y square minus लेखेँ, बिटा माइनस अल्फा लेखेँ। अब बिटा माइनस अल्फा जुन छ यसले पो पोजिटिभ भ्यालु दिन्छ त मलाई, होइन? त्यही भएर यहाँ अब 2 dy divided by root under y square minus root under beta minus अल्फाको whole square हुने भयो। यसरी लेख्नु पर्छ, किनभने यदि अल्फा माइनस बिटा लेखेको भए त नेगेटिभ भ्यालु हुन्थ्यो, यसले इमेजिनरी भ्यालु दिन्थ्यो मलाई है। त्यो भएर यस्तो फर्मेटमा लेख्नुपर्ने हुन्छ। ठिक छ, ल यो बुझियो। अब यहाँनिर हामीले root under x square minus a स्क्वायरवाला formula लगाउन मिल्छ, होइन? X square minus ए स्क्वायरवाला फर्मुला के हुन्छ? लग हाम्रो यहाँनिर y plus root under y square minus beta minus अल्फाको whole square हुन जान्छ, प्लस सी, होइन? यति भ्यालु आउँछ। अब वाइ भनेको कति हुन्छ हाम्रो? Root under x minus alpha हुन्छ, प्लस यहाँनिर अब वाइ स्क्वायर भनेपछि एक्स माइनस अल्फा आयो, यहाँनिर माइनस बिटा प्लस अल्फा हुन्छ, प्लस सी हुने भयो। र फाइनली एन्सर कति आउने रहेछ? Root under x minus alpha plus root under x minus beta plus c चाहिँ हाम्रो एन्सर आउने रहेछ। र यता बाहिर टू पनि छ है, यो टूलाई पनि नबिर्स्यौँ, यो टू छ यहाँनिर। यसरी यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ। तपाईँले ख्याल पुऱ्याउनु पर्ने भनेको अल्फा ग्रेटर देन बिटा छ कि बिटा ग्रेटर देन अल्फा छ, त्यो ख्याल पुऱ्याउने। र यहाँ त हामीले जस्ट एउटा फर्मुला मात्रै पुट गऱ्यौँ, होइन? एकदमै सिम्पल क्वेसन, तर थोरै ट्रिकी, होइन? थोरै ट्रिक वा लाउनु पर्ने खालको क्वेसन रहेछ। यो क्वेसन पनि भयो। यो क्वेसन हामीलाई 2072को सेट ईमा, होइन, 2072को सेट ईमा र 2070को सेट डीमा सोधिसकेको क्वेसन हो। त्यही भएर जे होस् यसलाई प्र्याक्टिस गरिराख्नु होला, कहिलेकाहीँ अब सोधिदिन सक्छ, होइन? ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हाम्रो के छ भने, क्वेसन इभालुएट यहाँनिर 6x plus 1 divided by x square plus 9 छ, अनि यहाँनिर डिएक्स छ है। यसलाई इभालुएट गर्ने। यो हाम्रो 2071को सेट सीमा सोधिएको क्वेसन हो। ल, अब यसलाई इभालुएट गर्दा let I equals to 6x plus 1 divided by x square plus 9 dx भनेर लेखियो। अब यहाँ एउटा फाइदा हामीलाई के हुन्छ भने यिनीहरूलाई छुट्टा छुट्टै लेख्यो भने फाइदा हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, 6x divided by x square plus 9 dx plus यहाँनिर 1 divided by x square plus 9 dx, यसरी छुट्याइदियो भने हामीलाई फाइदा हुन्छ, किनभने एउटा सब्सटिट्युसनमा जान्छ, एउटाको डिरेक्ट फर्मुला छ है त। अब यहाँनिर सब्सटिट्युसन गर्नको लागि सुरुमा फर्मुलै पुट गरेर सब्सटिट्युसन गरौँ होला। यहाँनिर के छ? 6x divided by x square plus 9 dx plus यहाँनिर x square plus 3 square dx छ। यहाँ के लेख्न सकियो? 6x divided by x square plus 9 dx plus 1 by 3 tan inverse x plus c भनेर लेख्न सकियो, होइन? Tan inverse x plus c भनेर लेख्न सकिन्छ। यहाँनिर अब हामीले के गरौँ? Let x square is equals to y भनेर सपोज गरौँ र डिवाई भनेको के हुन्छ? टु एक्स डिएक्स हुन्छ। दियरफोर फाइनली I भनेको के लेख्न सकियो? यहाँनिर थ्री टाइम्स डिवाई लेख्न सकिन्छ, होइन? टु एक्स यहाँनिर के छ? सिक्स एक्स डिएक्स छ। यो भनेको त three times two x dx लेख्न सकिन्छ। यहाँनिर थ्री डिवाई हुन्छ र एक्स स्क्वायर प्लस नाइन छ है, एक्स स्क्वायर प्लस नाइन। यसलाई त हामीले सिधै उयसमा कन्भर्ट गर्दा हुन्थ्यो होला है। एक्स स्क्वायर प्लस नाइनै सपोज गरेर नि काम गर्दा हुन्थ्यो होला। यहाँनिर हाम्रो एक्स त आयो, सिक्स एक्स आयो, यतापट्टि आयो x square plus nine suppose गरियो भने एक्स स्क्वायर प्लस नाइन, यहाँनिर हाम्रो एक्स स्क्वायर प्लस नाइनको टेनमा आयो। यहाँनिर यसो गरिदिउँ नि त, सिधै यसलाई चाहिँ प्लस नाइन भनेर सपोज गरौँ, वाइ हुन्छ र यतापट्टि के आइदिन्छ? यसमा त चेन्ज आएन, यहाँनिर वाइ मात्रै आयो, plus 1 by 3 tan inverse x plus c आयो। यो भनेको के हुन्छ? Three log y plus 1 by 3 tan inverse x plus c छ। वाइको भ्यालु कति छ? Three log x square plus nine हुने भयो, plus 1 by 3 tan inverse x हुने भयो र प्लस सी हुने भयो। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ, होइन?
Tan inverse x by 3 पनि हुन्छ यहाँ, एक्स बाई 3 है, यहाँ एक्स बाई 3 हुन्छ। Tan inverse x minus a, x minus a by a छ भने यहाँ केही भ्यालु छ भने त्यो लेख्न सकिन्छ। ल, यसरी गर्न सकियो। नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन हाम्रो के छ भने इभालुएट, यहाँनिर हाम्रो इभालुएट। अब यसमा के बुझाउन सकिन्छ मैले भन्दाखेरि प्रब्लम कसरी सल्भ भइरहेछ भन्ने कुरा बुझाउन सकिन्छ। एन्टिडेरिभेटिभमा यति धेरै मेथडहरू छन् कि यही मैले किन युज गरेँ भन्ने कुरा भन्न अप्ठ्यारो छ, किनभने मान्छेहरूले विभिन्न मेथडहरू बनाए होइन। सबै प्रब्लमलाई हुने एउटा सबै जेनरल मेथड छैन, तर पनि हामीले जुन क्लास अफ प्रब्लम्सहरू सल्भ गर्छौँ त्यो क्लास अफ प्रब्लम्सहरू के के हुन् भनेर हेर्न चाहिँ हाम्रो क्लास 12 म्याथमेटिक्सको प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा गएर इन्टिग्रलहरूको धेरैवटा के छ त फर्महरू छ, त्यो फर्म अनुसार तपाईँले क्वेसन्सहरू हेर्दै सल्भ गर्न सक्नुहुन्छ है। कुन फर्मेट हो भनेर त्यहाँनिर बुझ्ने र यहाँ आएर सजिलैसँग त्यो फर्म अनुसार सल्भ गर्न सक्नुहुन्छ। के छ यहाँ? इभालुएट छ, Evaluate dx divided by root under 2ax plus x square छ। यहाँनिर सेट डी 2071को क्वेसन हो। अब यो कस्तो खालको इन्टिग्रल हो, कस्तो फर्मेटमा आउँछ होला भन्ने कुरा यसो सोच्ने। अब इन्टिग्रल फर्मेटमा छैन, त्यसै गरी यो ट्रिग्नोमेट्रिक फर्मेटमा पनि छैन र standard integral of form 3 भन्ने हुन्छ, dx by a sine x plus b cos x, यो फर्मेटमा पनि छैन है। अब चाहिँ म तपाईँहरूलाई फर्मेट के हुन्छ भन्दै क्वेसनहरू बताउँछु। जस्तै अर्को भनेको यो कुन फर्मेटमा हुनसक्छ भने यो रिड्युसिबल फर्मेटमा पनि छैन हैन, यो रिड्युसिबल फर्मेटमा पनि छैन। रिड्युसिबल फर्मेट हामीले एक दुईवटा क्वेसन्स अगाडि गरिसक्यौँ। जस्तै x square summation root under x square minus 9 भन्ने टाइपको क्वेसन्सहरू भयो त्यो हैन, त्यो फर्मेटमा पनि छैन यो। अर्को standard integral of type 1 भन्दाखेरि त्यहाँनिर चाहिँ अब हाम्रो स्ट्यान्डर्ड फर्मुलाहरू युज हुन्छ सिधै है, स्ट्यान्डर्ड फर्मुलाहरू युज हुन्छ। र अर्को फर्मेट भनेको रिड्युसिबल टु स्ट्यान्डर्ड फर्म्स, यिनीहरूलाई हामी रिड्युसिबल टु स्ट्यान्डर्ड फर्म्स पनि भन्न सक्छौँ, किनभने यिनीहरूलाई हामीले स्ट्यान्डर्ड फर्म्समा बनाएर के गर्न सकिन्छ त रिड्युस गर्ने काम गर्न सकिन्छ है। स्ट्यान्डर्ड फर्ममा बनाएर यिनीहरूलाई के गर्न सकिन्छ, रिड्युस गर्ने काम गर्न सकिन्छ। अब जहिले पनि रिड्युस हुन्छ नै भन्ने हुँदैन, कहिलेकाहीँ अब डिफ्रेन्ट मेथड्सहरू एप्लाई गर्दै काम गर्नुपर्ने हुनसक्छ है त। ल, यहाँनिर हामीले गर्न सक्ने भनेको के हो त, सुरुमा यसलाई पर्फेक्ट स्क्वायर बनाउने हो, त्यहाँदेखि काम गर्ने। सोलुसनमा लेट I equals to यहाँनिर के हुन्छ, dx divided by root under 2ax plus x square छ, इक्वल्स टु यहाँनिर dx divided by, अगाडि त हामीले यो क्वेसन सल्भ गरेको थियौँ कि थिएनौँ? अगाडि पनि यस्तै टाइपको एउटा क्वेसन चाहिँ गरे जस्तो लाग्छ, तर त्यहाँ हामीले माइनस एक्स स्क्वायरवाला सल्भ गरेका थियौँ है त। यहाँ अब मैले ए स्क्वायर राखेँ plus 2 times a times x plus x square छ, अनि यहाँ माइनस ए स्क्वायर राखिदिएँ फेरि, ठिक छ। ए र ए काटिन्छ किनभने ए छैन त्यहाँनिर। यहाँनिर अब के आयो, dx divided by root under a plus एक्सको whole square minus a square भन्ने फर्मेटमा आयो है। अब यहाँनिर put a plus x is equals to z गर्ने र डिजेड भनेको के हुन जान्छ, डिएक्स हुन जान्छ। देयरफोर I equals to जुन हाम्रो dx divided by root under a plus x square minus a square छ, यसमा के लेख्न सकिन्छ, dz divided by root under z square minus a square हुन्छ है। अब यसको फर्मेट भनेको के लेख्न सकिन्छ, log z plus root under z square minus a square plus c हुन्छ। यहाँनिर अब लग जेड भनेको के छ, ए प्लस एक्स छ। त्यसै गरी यहाँनिर के हुन्छ, भित्र गएर ए प्लस एक्सको whole square minus a square भयो, अनि यहाँनिर प्लस सी भयो। अब यो भित्र के आउँछ त, a plus x plus root under a square a square cancel हुन्छ, x square plus 2ax आउँछ अनि यहाँनिर प्लस सी आउने भयो। यसरी हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ है। त्यसै गरी अर्को क्वेसन हेरौँ। यहाँनिर क्वेसन के छ? इभालुएट यहाँनिर summation 2x plus 3 divided by 4x square plus 1 अनि यहाँनिर डिएक्स छ, होइन? अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि सुरुमा हामीले यसलाई छुट्याइदिउँ। छुट्याएपछि यो प्रब्लम आफसे आफ सल्भ हुन जान्छ है त। यहाँनिर लेट के गर्न सकिन्छ भन्दा यसलाई सजिलैसँग सल्भ गर्नको लागि लेट पनि गरिराख्नु परेन, यहाँनिर यस्तो गर्दा हुन्छ। सोलुसनमा I equals to यहाँनिर सुरुमा एकचोटि क्वेसन लेखिदिने, 2x plus 3 divided by 4x square plus 1 dx छ। यसरी छुट्याउँदाखेरि हेर्नु सुरुमा फाइदा हुन्छ कि हुँदैन, होइन? यो डिनोमिनेटरलाई छुट्याएर लेख्दाखेरि यतापट्टि के आउँछ? 2x divided by 4x square plus 1 आयो अनि त्यसै गरी plus 3 divided by 4x square plus 1 आउन गयो। यो दुईवटा कुराहरू आयो। यहाँनिर के छ? डिएक्स छ। इक्वल्स टु यहाँनिर अब छुट्याएर लेखिदिउँ, 2x divided by 4x square plus 1 छ, यहाँनिर डिएक्स छ, plus 3 divided by 4x square plus 1 छ अनि यहाँनिर के छ? डिएक्स छ। यो भयो। यसपछि हामीले के गर्न सकिन्छ? तल 4x square छ, जस्तै हामीले let y equals to 4x square plus 1 मान्ने हो भने, y equals to 4x square plus 1 मान्ने हो भने dy equals to के हुन्छ? 8x dx हुन्छ, होइन? हामीले यसको लागि मात्रै गर्दैछौँ है। ल, यसलाई अहिलेको लागि यसलाई यो नमानौँ, होइन? यसलाई नमानी सुरुमा यतापट्टिको गर्न सकिन्छ अथवा equals to I1 plus I2 गर्न सकिन्छ। यसरी पनि गर्न सकिन्छ, where I1 equals to 2x by 4x square plus 1 dx छ, होइन? अनि let 4x equals to y भन्ने र dy equals to 8x dx भन्ने। Therefore I1 equals to यहाँनिर 1 बाई 4 गरियो भने यहाँनिर 8x dx हुन्छ, divided by 4x square plus 1 छ, होइन? र 1 बाई 4 यहाँनिर dy divided by 4x square plus 1 भने चाहिँ यहाँनिर वाइ आउने भयो। यो कति आउँछ त? I1 is equals to 1 by 4 log y plus c आउँछ। वाइ भनेको कति छ? लग यहाँनिर 4x square plus c हुने भयो। 4x square plus 1 मान्दा पनि हुन्छ यहाँ, प्लस 1 इक्वल्स टु why मानेपछि चाहिँ ठ्याक्कै हाम्रो फर्मेटमा आयो। लग यहाँनिर 4x square plus 1 plus c हुने भयो। त्यसै गरी अब I2 equals to के गर्न सकिन्छ? 3 by 4x square plus 1, 3 divided by 4x square plus 1 dx भनेर छ। यहाँनिर अब 4 कमन लिउँ। 4 कमन लिँदा x square plus 1 by 4 dx भनेर छ। यहाँनिर अनि 3 बाई 4 अनि dx divided by x square plus 1 by 2को whole square छ, इक्वल्स टु 3 बाई 4 अनि यहाँनिर 1 divided by 1 by 2, यतापट्टि tan inverse x divided by 1 by 2 plus c आउनु पर्यो। र यहाँनिर के आउँछ? 3 बाई 4 टाइम्स 2 अनि tan inverse 2x plus c आउन गयो। कति भयो त यो? 3 by 2 tan inverse 2x plus c आउन गयो। Therefore I1 plus I2 भनेको कति हुने रहेछ? I1 plus I2, I वानको भ्यालु हाम्रो कति आयो? 1 by 4, 1 by 4 log 4x square plus 1 plus c भनेर लेख्यो। त्यसै गरी यतापट्टि plus 3 by 2 tan inverse 2x plus c हुने भयो। अब दुईटै सीलाई एकैचोटि लेखिदिँदा हुन्छ, 1 by 4 log 4x square plus 1 plus 3 by 2 tan inverse 2x plus c हुने भयो। अब यहाँनिर हामीले स्ट्यान्डर्ड फर्म अथवा हाम्रो जुन पहिलेको स्ट्यान्डर्ड नम्बर अफ भ्यालुजहरू थियो, त्यो स्ट्यान्डर्ड नम्बर अफ भ्यालुजहरूले जसरी हामीले सल्भ गऱ्यौँ, त्यसरी नै यहाँनिर हामीले सल्भ गऱ्यौँ है त। यहाँनिर नयाँ कुरा हामीले केही पनि युज गरेका छैन, जस्ट दुईवटा स्ट्यान्डर्ड फर्महरूलाई ठ्याक्कै मिलाएर लेखेको मात्रै हो है। ल, अर्को क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन के छ भने evaluate 1 by x square e को power minus 1 by x dx हुने भयो है। अब सल्भ गर्दाखेरि e को पावर माइनस 1 बाई एक्स छ। अब e को पावर माइनस 1 बाई एक्सलाई त त्यतिकै गर्न सकिँदैन। त्यही भएर सुरुमा हामीले के गर्नु पर्यो? सोलुसनमै put y equals to minus 1 by x गर्ने र dy equals to minus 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 plus भइहाल्छ, 1 by x square dx हुन्छ है। यति भ्यालु त आयो। Therefore 1 by x square e को power minus 1 by x dx equals to के हुन्छ? 1 by x square dx भनेको डिवाई भयो र माथि इवाई भयो, यतापट्टि डिवाई आउन गयो। हेर्नुहोस् त, ठ्याक्कै मिल्यो नि। E को पावर why, why भनेको माइनस 1 बाई एक्स र डिवाई भनेको 1 बाई एक्स स्क्वायर भयो। ठ्याक्कै हाम्रो प्रब्लम मिल्यो। यो भनेको के हुन्छ? E को पावर why plus C हुन्छ र वाइ भनेको त के हुन्छ? E को power minus 1 by x plus c हुन गयो। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको यसरी सोलुसनहरू आइदिरहेको हुन्छ है। ल, हेर्न मात्रै, बुझ्न मात्रै पर्ने हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ? Evaluate dx divided by x square minus 16 भनेर छ। अब यहाँनिर यसलाई हामीले रासनल फङ्सनमा कन्भर्ट गर्न सक्छौँ। जस्तै यो भनेको एक्स माइनस 4 अनि एक्स प्लस 4। अब यसलाई रासनल फङ्सनमा कन्भर्ट गर्न एकदमै सजिलो छ, तपाईँले सायद गरिराख्नु नि पर्दैन। मैले यहाँनिर के लेख्छु हेर्नुहोस् है त। यहाँनिर यतापट्टि एक्स प्लस 4 छ, minus 1 by x minus 4 छ है। यहाँनिर माइनस आयो भने यो त माइनसमा आयो, काम भएन। हामी के गर्छौँ, यहाँ यसलाई प्लसमा लेखौँ है त। यहाँनिर हाम्रो माइनसमा छ, यतापट्टि प्लसमा छ भने ठ्याक्कै अब x plus 4 x minus 4 आयो भने नि मिलिहाल्छ। सपोज मैले यहाँ 1 1 लेखेँ, यहाँनिर डिएक्स लेखेँ भने के हुन्छ? X plus 4 minus x plus 4 भने चाहिँ एउटा 8 बेसी आउँछ। 1 बाई 8लाई यसरी बाहिर लेख्ने। यदि दुईवटा मात्र यस्तो खालको सिम्पल फर्ममा छ भने सिम्पल तरिकाले निकाल्न सकिहालिन्छ। यो भ्यालु कति आउँछ यहाँ? 1 बाई 8, यहाँनिर integration x minus 4 dx minus 1 by 8 integration of 1 by x plus 4 dx हुने भयो। यहाँनिर कति आउँछ अब? 1 by 8 log x minus 4 हुने भयो अनि minus 1 by 8 log x plus 4 हुने भयो, प्लस सी हुने भयो। यहाँनिर अब 1 बाई 8 यतापट्टि log x minus 4 minus log x plus 4 अनि यहाँ प्लस सी हुन्छ, equals to 1 by 8 log x minus 4 divided by x plus 4 plus c हुन गयो। यो नै हाम्रो के हुन्छ त? एन्सर हुन्छ है त। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो के छ भने integrate cos x minus sin x divided by root under sin 2x dx भनेर छ। अब यहाँनिर हामीले ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको जुन इक्वेसन छ, हो त्यो फर्मेटमा हामीले बनाउनु पर्ने हुन्छ। माथि तल हामीले कुनै एउटा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सक्छौँ भने पनि ठिकै हुन्छ। यदि ट्यान कसको फर्मेटमा कन्भर्ट गरेर सल्भ गर्न सकिन्छ भने पनि यसले चाहिँ राम्रो रिजल्ट निकाल्न सक्छ। छोटो कुन हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ। यहाँनिर लेट गरौँ Let I equals to cos x minus sin x divided by यहाँनिर sin 2x आयो, यतापट्टि dx आयो। अब हामीले यहाँनिर के गर्न सक्छौँ? Cos x minus sin x divided by, जस्तै तपाईहरुले एक दुईवटा मेथड ट्राई गर्न सक्नुहुन्छ। मैले ट्राई गरेँ अरे, cos x राखेँ, यतापट्टि यसरी cos square x राखेँ, अनि यहाँनिर 2 sin x cos x राखेँ हैन। यसलाई छुट्याएर यसलाई ठ्याक्कै यसरी मैले स्टेप स्किप गराएको छु। यहाँनिर अब cot x divided by 2 आउँछ, यतापट्टि tan x divided by 2 आउँछ, यसरी फर्मेटमा आउँछ। अब अन्डर रुटमा भएको cot x र sin x सँग काम गर्न सकिँदैन, त्यही भएर त्यो फर्मेटमा हामी जाँदैनौँ। हामीले यसलाई एउटा कुनै स्ट्यान्डर्ड फर्ममा जान्छ नि त्यसमा लान्छौँ। अब यसमा के लेख्न सकिन्छ? 1 plus sin 2x minus 1 अनि यहाँनिर dx भयो, equals to cos x minus sin x divided by root under cos square x plus sin square x plus 2 cos x sin x minus 1 छ। अनि यहाँनिर अर्को के छ? dx भनेर छ है, dx भनेर छ। के आयो त यहाँ हेर्नुस् त, cos x minus sin x dx divided by sin x plus cos x को होल स्क्वायर माइनस 1 आउन गयो हैन। sin x plus cos x को होल स्क्वायर माइनस 1 आयो। अब यहाँनिर के सपोज गर्छौँ हामी? Let y equals to sin x plus cos x भनेर सपोज गऱ्यौँ भने dy भनेको के हुन्छ? Cos x minus sin x हुन्छ अनि यहाँनिर dx आउँछ। Therefore I equals to के हुन्छ? सब्स्टिट्युट गरौँ, यो माथिको dy हुने भयो, तलतिर के हुने भयो? Y square minus 1 हैन। हो, यति स्टेप गर्दाखेरि जस्ट हामीले के पायौँ त? एउटा स्ट्यान्डर्ड फर्मेटमा निकाल्न सक्यौँ। यो अब कति हुन्छ? y square minus 1 भनेपछि यसलाई लगको फर्मेटमा लान सकिन्छ। Log y plus root under y square minus 1 plus c भयो। लग y, y को भ्यालु कति छ? Sin x plus cos x छ हैन, sin x plus cos x। त्यसै गरी यतापट्टि sin x plus cos x को स्क्वायर माइनस 1 छ अनि यहाँ प्लस c छ। यतिमै सायद लेख्दाखेरि पनि हुन्छ, नभए यसलाई तपाईँले sin 2x को फर्मेटमा चेन्ज गरेर लेख्दा पनि हुन्छ है। Sin square x plus 2 sin x cos x plus cos square x गर्ने अनि sin square x plus cos square x भनेको 1 हुन्छ, 1 माइनस 1 क्यान्सल गर्ने, sin 2x को फर्मेटमा आउँछ। नभए यत्तिकै पनि एन्सर राम्रो देखिरहेछ। ल, यो हाम्रो 2064 मा सोधिएको क्वेसन थियो। अब अर्को क्वेसन हेरौँ। Prove that integration dx divided by root under a square minus x square equals to sin inverse x by a plus c हुने भयो हैन। यो भ्यालु आयो यहाँनिर। अब let I equals to dx divided by a square minus x square छ। यहाँनिर हामीले सपोज गरौँ let x equals to a sin theta भनेर छ। अब dx भनेको के हुन्छ? A cos theta d theta भनेर हुन्छ। र देयरफोर हामीले के लेख्न सक्छौँ? I equals to dx भनेको के हुन्छ? A cos theta d theta हुन्छ divided by root under a square minus a square sin square theta हुन गयो। यहाँनिर अब हामीले a cos theta d theta लेखेका छौँ। यहाँनिर a common लियौँ भने a square 1 minus sin square theta हुन्छ र यहाँनिर a cos theta d theta divided by a cos theta यो क्यान्सल हुने भयो। यहाँनिर d theta यो भनेको थीटा प्लस c हुन्छ र थीटा भनेको के हुन्छ? यहाँबाट हेर्नुहोस् त, sin theta is equals to x by a छ र theta equals to sin inverse x by a छ, equals to sin inverse x by a plus c। यो एउटा स्ट्यान्डर्ड फर्मुला पनि हो।
यही स्ट्यान्डर्ड फर्मुलालाई हामीले रिप्रेजेन्ट गरेको हो है त। ल, अर्को एउटा सर्ट क्वेसनको लास्ट क्वेसन हेरौँ हामी। के छ? Prove cosec x dx equals to log tan x by 2 plus c भनेर छ। यहाँनिर अब यसलाई प्रुभ गरौँ। स्लो मोसनमा हिँड्न पनि हामीले खोज्नुपर्छ है, बिस्तारै हिँड्दै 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 काम गर्नुपर्ने हुन्छ, होइन त? ल, यहाँनिर के छ अब? कसेक एक्स डिएक्स भनेर छ है। यसलाई अब सुरुमा हामी कसेक एक्सको हाम्रो जेनरल फर्मुला त छैन, होइन, त्यसलाई अर्को फर्ममा हामीले कन्भर्ट गरेर काम गर्नुपर्ने हुन्छ। अब यो फर्म हेर्दाखेरि अलिकति गाह्रो नै हुनसक्छ, तर बुझ्नुहोस् कि यदि यस्तो खालको फर्मेटमा सोधेको छ भने हामीले के गर्नुपर्ने हुन्छ? ट्यानको फर्मेटमा कन्भर्ट गर्न खोज्नुपर्ने हुन्छ। किनभने ट्यानको फर्मेटमा कन्भर्ट गर्दाखेरि डिफ्रेन्सिएसन गर्न पनि सजिलो हुन्छ र इन्टिग्रेसनको लागि पनि जो सजिलै फर्मेटमा आइदिन्छ हामीलाई, होइन त? हो। अनि यो भनेको वान बाई साइन एक्स यहाँ डिएक्स भयो। साइन एक्सलाई के लेख्न सकिन्छ? 1 by 2 sine x by 2 अनि cos x by 2 dx भनेर छ। यहाँनिर अब हामीले के गर्न सक्छौँ? सेक स्क्वायर एक्स बाई टूले माथि र मुनि मल्टिप्लाई गर्न सक्छौँ। कस एक्स बाई टू भयो, sec square x by 2 divided by sec square x by 2 अनि यहाँनिर डिएक्स आउन गयो। यो कति आउँछ? Sec square x by 2 dx र एउटा कस एक्स बाई टू र एउटा sec x by 2 one भइदिन्छ र यहाँनिर 2 tan x by 2 आइदिन्छ, होइन? किनभने cos x by 2 into sec x by 2 भनेको वान आउँछ। अब यहाँनिर हामीले y equals to tan x by टूको substitution हेरौँ। डिवाई अपन डिएक्स गरियो भने यहाँनिर 1 by 2 sec square x by 2 आउँछ। यो डिएक्सलाई उतापट्टि लगिदिउँ, यहाँनिर डिएक्स आयो। Therefore I equals to के हुन्छ? यो यति हेर्नुहोस् त, हाम्रो यतिलाई हामीले लिन सकिन्छ नि त। यहाँनिर हो, के लेख्न सक्यो? यो भनेको डिवाई लेख्न सक्यो र टेन एक्स बाई टू भनेको वाइ भयो, यो भनेको लग why plus C भयो र यहाँनिर log tan x by 2 plus c हुने भयो, जुन चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। यसरी हामीले इन्टिग्रेसनको सर्ट क्वेसन्सहरू सल्भ गऱ्यौँ है। अब यहाँ विभिन्न फर्मेटमा थियो, जस्तै फर्स्ट फर्मेट भनेको पर्फेक्ट स्क्वायर बनाउने फर्मेटहरू है। सेकेन्ड भनेको के हो? हाम्रो एउटा स्ट्यान्डर्ड ट्रिग्नोमेट्रिक इक्वेसन निकाल्ने, होइन, ट्रिग्नोमेट्रीको स्ट्यान्डर्ड फर्मुलाजहरूमा कन्भर्ट गरेर काम गर्ने फर्महरू थियो है। अब थर्ड फर्म भनेको जस सेपरेट गरेर काम गर्ने खालको हुनसक्छ, सब्सटिट्युसन मेथडको पनि फर्मेट भन्न सकिन्छ यसलाई। यतापट्टि पर्फेक्ट स्क्वायर बनाउने भयो यो, होइन? त्यसै गरी विभिन्न फर्मेटहरू, रासनल फ्र्याक्सन बनाउने तरिकाहरू, अरू धेरै फर्मेटहरू छन् जुन हामी लङ क्वेसन एन्सर्समा डिस्कसन गर्छौँ। यहाँसम्म तपाईँहरूलाई कुनै प्रब्लम बुझ्न अप्ठ्यारो भयो अथवा बुझ्नु भएन, कुनै प्रब्लममा यो पोर्सनमा यो पार्ट बुझेन भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्ने अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। Thank you for watching.